नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको नयाँ पाठ्यक्रममा आधारित द्वितीय पत्र नमुना प्रश्नपत्र सेट 2 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले कृषि सामग्री कम्पनी लिमिटेडको तयारी गरिरहनु भएको छ वा तयारी गर्ने सोचमा हुनुहुन्छ र हाम्रो 10 रुपिस पर सेट डेली अनलाइन इक्जाममा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, एउटा सेटको तपाईलाई जम्मा 10 रुपियाँ मात्रै पर्छ हैन। हामीले न्यूनतम तपाईलाई 60 वटा सेट चाहिँ प्र्याक्टिस गराउँदछौँ र सेकेन्ड पेपरको पनि तपाईलाई मोडल क्वेसनहरू अब किताबमा खासै उपलब्ध हुँदैन, यसको किताब पनि पाउँछ या पाउँदैन, अहिलेसम्म त अब नयाँ पाठ्यक्रम लागू पनि भएको छ र तपाईले अहिले नै प्र्याक्टिस गर्न चाहनुहुन्छ, सुरु गर्न चाहनुहुन्छ तयारी हैन, ठुलो मात्रामा भ्याकेन्सी खुलेको छ, त्यो तयारी गर्न चाहनुहुन्छ भने जोइन भइहाल्नु होला है, भाइबर गर्नुहोला हामीलाई। र तपाईलाई सेकेन्ड पेपरको पनि हामीले नमुना प्रश्नपत्रहरू प्रोभाइड गर्छौँ र सकेसम्म सोलुसन पनि हामीले प्रोभाइड गर्नेछौँ। र प्रथम पत्रको त हाम्रो अब रेगुलर रूपमा सुरु हुन्छ, रेगुलर रूपमा चाहिँ त्यसको फिडब्याक पनि हुन्छ, अनलाइन इक्जाम रिजल्ट सबै हुन्छ। र सेकेन्ड पेपरको पनि हामी तपाईलाई जति सकिन्छ हैन नोटहरू यताउता प्रोभाइड गर्छौँ। त्यसको लागि हाम्रो डेली अनलाइन इक्जाममा चाहिँ तपाईँ सहभागी हुनुहोला, त्यो ग्रुप जोइन गर्नुहोला। साथीहरू, हेर्छौँ क्वेसन नम्बर 1 मा भन्दा पनि खण्ड क भनेर पहिलो खण्ड के हुन्छ त, अब नयाँ पाठ्यक्रम हो हैन, नयाँ पाठ्यक्रम अनुसार चाहिँ अब यो बुझ्नुपर्ने कुराहरू हुन्छ यहाँ धेरै कुरा चाहिँ। र यो चाहिँ समय यो प्रथम पत्रकै आएछ है साथीहरू, यो समय चाहिँ प्रथम पत्रको आएछ। पूर्णाङ्क चाहिँ तपाईको 100 पूर्णाङ्क नै हुने हो है त। अब पाठ्यक्रम मैले यहाँ आउँदा अलरेडी राखिदिएकै छु तपाईलाई हैन, वेबसाइटमा भेट्नु भएन भने पनि तपाईले हाम्रो ग्रुपबाट हेर्न सक्नुहुन्छ। पिडिएफ सबैको पिडिएफ मैले ग्रुपमा राखिदिएको छु, ग्रुपको लिङ्क चाहिँ पिन कमेन्टमा रहेको छ र धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो यो बुझ्नको लागि। र यो भिडियोको अन्त्यमा म तपाईलाई तपाईका सबै कमेन्टहरू पढेर के के समस्या तपाईको छ ती समस्याहरू चाहिँ मैले जाने बुझेको कुराहरू यहाँहरूलाई भन्ने छु है त। साथीहरू, मसँग मैले कमेन्ट हेरेरै गर्छु। पहिला चाहिँ यसको यो मोडल क्वेसनहरू हेरौँ। पहिला चाहिँ म तपाईलाई सरस्वती यो क्वेसनहरू देखाउँछु। क्वेसनहरू देखाइसकेपछि यसको लेख्ने फर्मेट पनि, सर्ट क्वेसनको कसरी लेख्ने, लङ क्वेसन कसरी लेख्ने भनेर त्यो फर्मेट पनि सोलुसन सहित यहाँहरूलाई कुनै केही क्वेसनहरूको त्यो पनि म उपलब्ध गराउनेछु हैन। मैले भनिहालेँ हैन, पहिलो खण्डबाट 50 पूर्णाङ्क आउँछ, जसमा व्यवस्थापन र सार्वजनिक व्यवस्थापन यी कुराहरू रहेका हुन्छन् हैन, लेखा भए व्यवस्थापन हैन, दर्ता चलानी यी कुराहरू हुन्छन् नि, तिनीहरूबाट चाहिँ 50 पूर्णाङ्क आउँछ तपाईँको। सिलेबस मैले अलरेडी अपलोड गरेको भनिहालेँ हैन। त्यसपछि दोस्रो खण्डबाट पनि तपाईँको कति पूर्णाङ्क आउने हो त, 50 आउने हो है, 50 50 गरेर 100 आउने हो। यसमा चाहिँ सेवा सम्बन्धी, विशेष गरेर तपाईँको सेवा सम्बन्धी आउने गर्दछ। यी कुराहरू पनि के गर्नु पर्यो त तपाईले बुझ्नु पर्यो है त। साथीहरू, यहाँ चाहिँ रहेको छ कार्यालय जस्तो यसको सोलुसन र लेख्ने फर्मेट पनि म तपाईलाई सरसर्ती कसरी लेख्ने त भनेर पनि केही कुराहरू जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला है त। ओके साथीहरू, जान्छौँ हामी सुरुबाट हेरौँ, क्वेसनहरू हेरौँ पहिला। जस्तो क्वेसन नम्बर 1 मा रहेको छ, कार्यालय व्यवस्थापन भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर भनेको छ हैन। जस्तो अब कार्यालय व्यवस्थापन भनेको के हो भनेर हामीले कति पूर्णाङ्कमा लेख्नुपर्नेछ त, 2 पूर्णाङ्कमा लेख्नुपर्नेछ र यसको महत्त्व उल्लेख गर्नुहोस्, यो 3 पूर्णाङ्कमा लेख्नुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ 5 पूर्णाङ्कमा सोधेको छ, यसको मतलब यहाँ कहिले चाहिँ अब 2 + 3 गरेर लेखिदिएको हुन्छ, यस्तो भयो भने त हामीले अटोमेटिक बुझिहाल्छौँ। यदि त्यस्तो भनेन भने पनि यो जुन परिचय खण्ड हुन्छ नि त्यो अलि कमको हुन्छ र अन्य कुरा लेख्न चाहिँ अलि बढी पूर्णाङ्कमा सोधेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है त। यो 6वटा प्रश्नहरू के आउँछ त, हाम्रो सर्ट क्वेसन आउँछ 6वटा एउटा भागबाट, अर्को भागबाट पनि 6वटा गरेर 12वटा भए, लङ 2 2 गरेर 4वटा गरिकन 16वटा क्वेसन जम्मा सोध्ने हो है त। अब फाइलिङ भनेको के हो, फाइलिङ गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरूबारे चर्चा गर्नुहोस् भनेर यसरी दियो भने त अब फाइलिङ भनेको के हो 2 पूर्णाङ्कमा लेख्नु पर्यो हैन, फाइलिङ गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू 3 पूर्णाङ्कमा लेख्ने भयो। त्यसरी निवेदन भनेको के हो, यसका भागहरू लेख्नुहोस् भनौँ भने अब 2 + 3 सम्झिनु पर्यो हैन। यो कुरा चाहिँ बुझौँ है त, एउटा महत्त्वपूर्ण विषय त्यो हो। प्रतिवेदन भन्नाले के बुझिन्छ, प्रतिवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू लेख्नुहोस् भनेको छ, यो पनि 2 + 3 को फर्मेटमा चाहिँ तपाईले लेख्नु पर्यो हैन। त्यसरी व्यवस्थापनका आधारभूत सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेको छ हैन। माथि चाहिँ अब कसरी लेख्ने भन्ने त अहिले हामीले फर्मेट हेरिहाल्छौँ, त्यसैमा भनौँला भनेर मैले केही भनेन यो हैन।
सुरुमा चाहिँ हामीले अलिकति यसको चाहिँ लेख्नु पर्यो हैन। अब सिद्धान्त भनेको के हो त हैन, व्यवस्थापनका सिद्धान्त भनेको के हो भनेर एक लाइन लेख्न सकियो भने त्यो राम्रो भयो हैन। व्यवस्थापनलाई सब प्रभावकारी वस्तुनिष्ठ तुल्याउन पहिलेदेखि चलिआएका मूल्य मान्यताहरूलाई हामीले यसको सिद्धान्तको रूपमा लिन सकिन्छ, जसलाई ध्याय बमोजिम उल्लेख गरिन्छ भनेर लेख्दा भयो हैन। त्यसपछि एक एक लाइन व्याख्या गर्दा पनि भयो, व्यवस्थापनका सिद्धान्तहरू ठेट हुने हुनाले है त। त्यसपछि सङ्गठनलाई परिभाषित गर्दै यो गठनका आधारहरू उल्लेख गर्नुहोस् भनेको छ। के के चाहिन्छ त सङ्गठन गठन हुनको लागि? ऐन नियम कानुन चाहियो हैन, पुँजी बजेट चाहिएला, मानव स्रोत साधन चाहिएला, ती कुराहरूलाई लेख्ने भनेको हो। अब यो चाहिँ तपाईँले अब किताबतिर पनि पाइहाल्नुहुन्छ। अब यो पहिलो भागको त नासु खरिदार, नासुकोसँग सबै मिल्छ है त। यो पहिलो भाग जुन 50 पूर्णाङ्क छ, तपाईँसँग नासुको बुक छ भनेपछि इनफ हुन्छ, त्यो चाहिँ सबै छ, नभएको केही पनि छैन पहिलो भागको कुरा है त। र दोस्रो भागको पनि अब संविधान यताउता केही कुराहरू त छ, यो पहिलो भागमै छ संविधान चाहिँ पहिलो भाग अन्तर्गत पर्यो। दोस्रो भागको चाहिँ तपाईँको लागि त्यो चाहिँ ऐन नियम चाहिँ वेबसाइटमा पाइहाल्छ हैन, प्रबन्ध पत्र तिनीहरू चाहिँ कम्पनीको, र केही कुराहरू चाहिँ अलिकति चाहिँ सेवा सम्बन्धी चाहिँ छ है त। जस्तो अब त्यसपछि हामीले 6वटा क्वेसन हेऱ्यौँ 5 पूर्णाङ्कका दरले, अर्थात् 30 पूर्णाङ्क हेऱ्यौँ अहिलेसम्म। अब यही भागको हैन, यो जुन पहिलो खण्ड छ त्यो खण्डको अब दुईवटा प्रश्न 10 + 10 गरिकन 20 पूर्णाङ्कका हुन्छन् है त। यहाँ 10 + 10 गरेर तपाईँको 20 पूर्णाङ्क हुन्छ। यो 20 गरेर कति हुने हो त तपाईँको टोटल चाहिँ 50 पूर्णाङ्क पहिलो खण्डबाट, यसरी नै दोस्रो खण्डमा पनि आउने हो है त। अब यहाँ अभिलेख व्यवस्थापनका प्रमुख समस्या के के हुन्, ती समस्या समाधानका उपायहरू चर्चा गर्नुहोस् भनेको छ। पहिला अभिलेख व्यवस्थापन भनेको के हो भनेर अलिकति लेख्नु पर्यो, यसका समस्याहरू लेख्नु पर्यो र समाधानका उपाय लेख्नु पर्यो, त्यसपछि निष्कर्ष लेखियो भने बेटर हुन्छ। यसको फर्मेट म एकछिनमा देखाउँछु है त। नेपालको वर्तमान संविधानका प्रमुख विशेषताहरू उल्लेख गर्दै सङ्घीय शासन प्रणालीको व्याख्या गर्नुहोस् भनेको छ। नेपालको अब संविधान भनेको के हो भनेर लेख्नु पर्यो होइन। राज्य व्यवस्था सञ्चालन गर्ने प्रमुख कानुनी दस्तावेजलाई संविधान भनिन्छ होइन। नेपालमा हाल नेपालको वर्तमान संविधान हैन कोष्ठमा लेख्ने है, 72 लेखियो भनेपछि, किनकि त्यसको नामसँग रिलेटेड छैन, त्यो सम्बन्धित छैन, त्यो हुनाले यसका प्रमुख विशेषताहरूलाई ध्यानमा उल्लेख गर्न सकिन्छ भन्ने हैन। अब भागधाराका कुरा पनि लेख्न सकिन्छ। संविधान सभाबाट जारी भएको पहिलो संविधान भन्दै ती कुराहरू लेखियो। अब सङ्घीय शासन प्रणाली भनेको के हो हैन, एकभन्दा एक बढी सरकार हुनु पर्यो, यस्ता विषयवस्तुहरू हुन्छन्। अब यहाँ चाहिँ 5 + 5 भनेर सम्झिने, यसमा चाहिँ है 5 + 5 भनेर सम्झिनु पर्ने हुन्छ। यो माथिको लागि पनि तपाईँले के सम्झिने हो त 5 + 5 नै सम्झिने हो है त। यो कुरा भइहाल्यो। र अर्कोमा रहेको छ अर्को भागमा सार्वजनिक संस्थानको छोटो परिचय दिँदै यसको विकासक्रमबारे चर्चा गर्नुहोस् भनेको छ। पहिलो भाग भयो, पहिलो भागको यसो फर्मेट हेरिहालौँ, दोस्रो भाग त्यसरी हेरौँला है त। यी क्वेसनहरूलाई अहिले एकछिनको लागि समाधानतिर गएँ है त म। हामीले एउटा खण्डका क्वेसनहरू हेरेका छौँ। एउटा खण्डका क्वेसनहरू कतिवटा छन् त त्यहाँ 8वटा क्वेसन छन्, 2टा लङ क्वेसन छन् भने 6वटा सर्ट क्वेसन छन्। 30 + 40 गरेर 50 पूर्णाङ्कका क्वेसन अहिले हेऱ्यौँ हामीले। अब यति हेरिसकेपछि पहिलो क्वेसन के थियो हाम्रो, कार्यालय व्यवस्थापन भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस् भन्ने यो प्रश्न हुन्छ। हामीले प्रश्न सार्नु परेन हैन। प्रश्न नम्बर 1 को उत्तर 1 उत्तर लेख्न सकियो। अब यहाँ टपिक चाहिँ लेख्ने कार्यालय व्यवस्थापन भनेर माथि हेडलाइन लेखियो। त्यसपछि अब निश्चित सोच लक्ष्य र उद्देश्य प्राप्ति गर्नको लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित कानुनी संयन्त्रलाई कार्यालय भनिन्छ भनेर भन्यो हैन। यो परिचय दियो हैन। हामीलाई यहाँ कति पूर्णाङ्कको लागि लेख्दैछौँ भनेपछि 2 पूर्णाङ्कको लागि लेख्दैछौँ भन्ने हाम्रो दिमागमा छ हैन। त्यसपछि कार्यालयलाई लक्ष्य र उद्देश्य उन्मुख तुल्याउन अवलम्बन गर्ने विधि पद्धति एवं प्रक्रियालाई कार्यालय व्यवस्थापन भनिन्छ। अब कार्यालय भनेको लेखियो, त्यसपछि यो कार्यालयलाई कार्यालय व्यवस्थापनसँग जोडियो हैन। अब कार्यालय व्यवस्थापन अन्तर्गत मुख्य कुराहरू चाहिँ यिनै नै पर्छन् है त। हामीले धेरै पहिलादेखि जस्तो +2 तिर पढ्दा पनि म्यानेजमेन्ट पढ्ने साथीहरूले पढ्नु भएको थियो होइन। प्लानिङ, अर्गनाइजिङ होइन, स्टाफिङ, कोअर्डिनेटिङ होइन, डाइरेक्टिङ होइन, बजेटिङ, कन्ट्रोलिङ भनेर पढ्नु परेको थियो नि, तिनै कुराहरू हुन् होइन। यिनीहरूलाई चाहिँ यसरी नै लेखेको राम्रो होइन, यसरी लेखियो। र लास्टमा चाहिँ नियन्त्रण गर्ने सम्मका गतिविधिहरू समावेश हुन्छन्। अब जस्तो के भन्यो त यो बुलेटले भन्दा कार्यालय व्यवस्थापन अन्तर्गत योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, समन्वय गर्ने, दिशानिर्देशित गर्ने, बजेटिङ गर्ने एवं नियन्त्रण गर्ने सम्मका गतिविधिहरू समावेश हुने गर्दछन् भनियो। त्यसपछि अब यति यति लेख्दा पनि लगभग भइहाल्छ है।
अब मैले त यहाँ तपाईँलाई अलि विस्तृतमै दिनु पर्यो भनेर यो पनि लेखियो, तर सक्नुहुन्छ भने लेख्दा राम्रो हो नि। कार्यालय व्यवस्थापनको कार्य जति व्यवस्थित र वैज्ञानिक एवं वस्तुनिष्ठ हुन्छ त्यति नै सङ्गठनको सेवाग्राहीको आकर्षण बढ्छ भन्दा पनि अब विश्वास अभिवृद्धि हुन्छ, लेख्दा झन् राम्रो होइन। सङ्गठनको उत्पादन उत्पादकत्व अभिवृद्धि हुन्छ, अर्थात् सफल र प्रभावकारी कार्यालय व्यवस्थापन is equal to सफल सङ्गठनात्मक हैन उपलब्धि हुन्छ भनेर लेख्न पनि सकियो। अब आफ्नो भाषा हो, यो चाहिँ भाषामा लेख्ने हो है त, फेरि यही नै लेख्नुपर्छ भन्ने होइन, यो मेरो भाषामा मैले लेखेको। अब सङ्गठनात्मक सफलता प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्ने कार्यालय व्यवस्थापनको महत्त्वलाई यदि बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने हो। अब जसरी लेख्दा पनि भयो होइन। सङ्गठनात्मक पहिलो त सोच लक्ष्य उद्देश्य प्राप्त गर्ने नै हो भनेपछि त्यही नै लेख्न परिहाल्यो। त्यसपछि सङ्गठनमा उपलब्ध स्रोत साधनको सही परिचालन हुन्छ, उचित उपयोग हुन्छ अनि आधुनिक प्रविधिको उचित अवलम्बन गर्न सकिन्छ होइन। अनि अभिलेख व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सकिन्छ, सङ्गठनप्रतिको जनविश्वास अभिवृद्धि हुन्छ, सेवाग्राहीको गुनासो व्यवस्थापनलाई सजिलैसँग र प्रभावकारी रूपमा सेवाग्राही गुनासो व्यवस्थापन गर्न सकिन्छ हैन। जति पनि बनाइएका ऐन नियम र कानुनहरू छन् तिनीहरूलाई अक्षरश कार्यान्वयन गर्न सकिन्छ भनेर लेख्न सकियो। अन्त्यमा चाहिँ एउटा पोजिटिभ के दिने त, पोजिटिभ तरिकासँग अब कार्यालय व्यवस्थापनलाई थप प्रभावकारी तुल्याउन आधुनिक विज्ञान र प्रविधिमा जोड दिनुपर्ने देखिन्छ भनेर एउटा सुझाव टाइपको पोजिटिभ दिनपर्छ है त। अब फाइलिङ भनेको के हो, फाइलिङ गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू, अब सेम त्यही प्रोसेसमा फाइलिङ भनेको यो भनेर हेडलाइन दिने। फाइलिङ भनेको के हो त हैन, कुनै पनि कागजपत्रलाई खोजेको समयमा हैन सजिलैसँग प्राप्त गर्न सक्ने गरी मिलाएर राखियो भने त्यसलाई फाइलिङ भनिन्छ भनेर अलि अब मिलाएर लेख्ने हैन, यो भयो। त्यसपछि अर्को के सोधेको छ, फाइलिङ गर्दा कुन कुन कुरालाई ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने कुराहरू भनेर चाहिँ अब ऐन नियमहरू अर्थात् कुन तरिका अवलम्बन गर्दै आइएको छ त्यसलाई ध्यान दिनुपर्ने भयो हैन। यसको मिति अनुसार मिलेको छ कि नै, कागज सम्बन्धित निकायबाट आएको छ कि नै, अफिसियलबाट हैन, ती कुराहरू चेक गर्ने, यस्तै कुरा मिलाएर लेख्ने है। त्यसपछि अलिकति निष्कर्ष लेख्न सकेको राम्रो। निवेदन भनेको के हो, यसका भागहरू भनेको छ हैन। अब निवेदन भनेर माथि लेख्यौँ हामीले, यतिको उत्तर भनेर लेखेपछि अब यो चाहिँ निवेदन भनेको के हो भनेर दुई पूर्णाङ्क लेखियो। त्यसपछि यसका भागहरूलाई यहाँ लेखिन्छ भनेर शीर्ष भाग भयो, मध्य भाग भयो, अन्त्य भाग भयो भनेर लेखियो, थोरै त्यसको व्याख्या पनि भयो हैन। त्यसपछि प्रतिवेदन भनेको के हो भनेको छ। प्रतिवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू, प्रतिवेदन भनेको कुनै घटना क्रियाकलाप वा कुनै पनि स्थानको अवलम्बन गरेपछि त्यसको विवरण समेटेर माथिल्लो निकायलाई वा सम्बन्धित निकायलाई समक्ष पेश गर्न लेखिने एउटा लेखोट हैन, लिखोट हो भनेर लेख्दा भयो। यसको चाहिँ हल्का परिचय दियो हैन। ध्यान पुर्याउने कुराहरूलाई चाहिँ हल्का हल्का अब जति सकिन्छ लेखे भइहाल्यो है त। यी कुरा भयो हैन। अब व्यवस्थापनका आधारभूत सिद्धान्तहरू पनि त्यही फर्मेटमा लेख्ने हो। सङ्गठनलाई परिभाषित गर्दै यसका गठनका आधारहरू भन्ने कुरा पनि त्यही तरिकाले लेख्ने हो। यी भए सर्ट क्वेसनहरूलाई कसरी लेख्ने भन्ने कुरा भयो। अब एउटा लङ क्वेसनलाई पनि कसरी लेख्ने त्यो पनि हेरिहालौँ है त। लङ क्वेसनमा थियो अभिलेख व्यवस्थापनका प्रमुख समस्या र ती समस्या समाधानका उपायहरू चर्चा गर्नुहोस् भनेको थियो हैन। अब अभिलेख व्यवस्थापन भनेर हामीले माथि लेख्यौँ, यसको परिचय दियौँ हैन, यहाँ परिचय दिइयो। त्यस पछाडि अभिलेख थोरै परिचय दियो, त्यहाँ परिचय त सोधेको छैन तर पनि परिचय चाहिँ दिनुपर्छ है त। लङ क्वेसन हो। अभिलेख व्यवस्थापनका प्रमुख समस्याहरू के के हुन् भनेर अब यो 5 5 भनेर बुझ्छौँ हामीले, यो 5 र यसका समाधानका उपायहरू 5। अब समस्याहरू लेखेपछि यसलाई नै उल्टो बनाएर लेख्ने भनेर पनि बुझ्न सकिन्छ, तर जस्ताको तस्तै जस्तो परम्परागत अभिलेख व्यवस्था प्रणालीको बाहुल्यता छ भनेर भन्यो। अब समाधानका उपायहरू लेख्दा कसरी लेख्न सकिन्छ त, आधुनिक विज्ञान र प्रविधिको प्रयोगमा जोड दिने भनेर यसरी मिलाएर लेख्न सकिन्छ, तलमाथि बनाएर टक्क मिलाएर लेख्न सकियो हैन। त्यसरी अर्को समस्या के छ त, अभिलेख व्यवस्थापनमा प्राथमिकता र महत्त्व निर्धारणको अभाव अर्थात् विषयगत वर्गीकरणको अभाव भनेर भनेको छ हैन। विशेषज्ञको सल्लाह र सुझाव बमोजिम अभिलेख व्यवस्थापनमा प्राथमिकता र महत्त्वलाई निर्धारण गर्ने र त्यसको सही कार्यान्वयन गर्ने कार्यको थालनी गरिनुपर्नेमा जोड दिनुपर्ने भनेर लेख्न सकियो। निजी स्वार्थको लागि अभिलेख नष्ट गर्ने प्रविधि, अभिलेखको जथाभावी नष्ट गर्ने वा मिसयुज गर्नेहरूलाई कानुन बमोजिम कानुनी दायरामा ल्याउने वातावरण सिर्जना गर्ने भन्न सकियो। यसरी मिलाएर लेख्न सकिन्छ ती कुराहरू हैन। अभिलेख व्यवस्थापनमा रहेका समस्या समाधानका उपायहरू निम्न बमोजिम छन् भन्दा ती समाधानका उपायहरू यी आए। त्यसपछि अब यसमा त अनिवार्य रूपमा के लेख्नु पर्यो त? निष्कर्ष त लेख्नु पर्यो है। कार्यालयको समष्टिगत व्यवस्थापकीय कार्य हैन हासिल गर्नका लागि अब यो चाहिँ तिनै प्लानिङ, अर्गनाइजिङ हैन, स्टाफिङ, डाइरेक्टिङ, कोअर्डिनेटिङ हैन, यी कुराहरू, रिपोर्टिङ भयो, बजेटिङ भयो, कन्ट्रोलिङ, यी कुराहरू चाहिँ भनेको है। यी सबै कुरालाई प्रभावी रूपमा हासिल गर्नको लागि अभिलेख व्यवस्थापन चाहिँ प्रभावकारी बनाउनमा जोड दिनुपर्ने देखिन्छ भनेर लेख्न सकियो है त। हामीले के हेऱ्यौँ त? पहिलो खण्डको हेरौँ। अब दोस्रो खण्ड, अब लेख्ने फर्मेट त्यही हो, मैले यहाँ क्वेसनहरू राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि कति पूर्णाङ्क आउने हो त? 50 पूर्णाङ्क आउने हो। यो चाहिँ विशेष गरेर सेवा सम्बन्धी नै हो है त। अब सार्वजनिक संस्थानको छोटो परिचय दिँदै यसको विकासक्रमबारे चर्चा गर्नुहोस् भनेर 2+3 सोध्यो। नेपालमा मलखादको बजारीकरणको वर्तमान अवस्था कस्तो रहेको छ उल्लेख गर्नुहोस् भनेर 5 पूर्णाङ्कमा, कृषि सामग्री कम्पनी लिमिटेडको आर्थिक विकासमा कस्तो भूमिका रहन्छ भनेर 5 पूर्णाङ्क रहेको छ हैन। 6वटा क्वेसन त 5-5 पूर्णाङ्कका सोध्ने हो, यताबाट पनि दुईवटा फेरि लङ क्वेसन 20 पूर्णाङ्क टोटल हैन लङबाट यो खण्डमा। अब दुईवटै खण्डमा गर्दा 40 हुने भयो। अनि कृषि सामग्री कम्पनी लिमिटेड र है त र यसका सरोकारवाला निकायहरूबीच कस्तो सम्बन्ध रहन्छ हैन, कसरी सम्बन्ध कायम गर्छ यसको बारेमा लेख्नु पर्यो। त्यसै गरेर कृषि सामग्री कम्पनी लिमिटेड र प्रदेश एवं स्थानीय तहबीच सहकार्यको सम्भावित क्षेत्रहरू उल्लेख गर्नुहोस्। यो कम्पनीले कस्तो कस्तो क्षेत्रमा सहयोग पुर्याउन सक्छ त्यसमा हैन, ती कुराहरू चाहिँ अब यो मलहरू उपलब्ध गराउने, स्थानीय किसानहरूलाई पनि कुनै कुरामा सहयोग गर्न सक्ने ती सम्भावित क्षेत्रहरू लेख्नुपर्ने छ यसमा। राष्ट्रिय कृषि नीति 2061 का उद्देश्यहरू के के छन्? त्यहाँ 3वटा उद्देश्य छन् क्यारे, चारवटा छन्, तिनीहरू चाहिँ के गर्नु पर्यो त उल्लेख गर्ने भनेको छ। अब कानुनको कुरा त्यही लेख्दा भइहाल्यो। त्यसै गरेर कृषि सामग्री कम्पनी लिमिटेडको प्रबन्ध पत्र 2059 बमोजिम यसका उद्देश्यहरू र ती उद्देश्य प्राप्तिका लागि कम्पनीले गर्ने कार्यहरू स्पष्ट उल्लेख गरेको छ, त्यो चाहिँ याद गर्नु नै पर्ने हुन्छ, याद गर्ने र लेख्ने नै हो है त। अब कृषि सामग्री कम्पनी लिमिटेडको सङ्गठनात्मक संरचना कस्तो रहन्छ उल्लेख गर्दै यसको कार्यक्षेत्र कस्तो कस्तो ठाउँमा यसले कार्य गर्छ त ती कुराहरू चाहिँ उल्लेख गर्नुहोस् भनेर हामीलाई भनेको छ है त। साथीहरू यसरी चाहिँ हाम्रो मोडल क्वेसन हेरौँ, यस्तो यस्तो टाइपको क्वेसन सोध्न सक्छ भनेर हैन। हाम्रो सेकेन्ड पेपरको चाहिँ क्वेसन फरक हुन्न है, हामीले बनाएको बाहेक बाहिरबाट क्वेसन आउन्न, सिलेबस कम्प्लिट कभर हुन्छ। लगभग 10वटा मोडल क्वेसनमा चाहिँ सिलेबस A to Z 10वटालाई पानी बनाउनु भयो भने 10वटा हामीले उपलब्ध गराउने मोडल क्वेसन। तपाईँले आउँदा पहिला हाम्रो सहायक सूचकको पनि हेर्न सक्नुहुन्छ वा अन्य कुनैको हेर्न सक्नुहुन्छ। क्वेसन त्यहाँभन्दा आउट जाँदैन, अलिअलि घुमाएर देला त्यो आफ्नो ठाउँमा छ, उही फस्नुपर्छ भन्ने छैन हैन। नत्र अब सिलेबसमा नै सबै कुरा हामीले कभर गरिहाल्छौँ भनेपछि त्यहाँबाट बाहेक बाहिरबाट आउँदैन। अब यही अब तपाईँ इक्जाममा जोइन हुनुभएको छ भने यो पिडिएफमा चाहिँ तपाईँलाई ग्रुपमा उपलब्ध हुन्छ, यो प्र्याक्टिस गरिहाल्ने, एन्सर खोज्ने, वेबसाइटबाट खोज्ने, किताबबाट खोज्ने हैन। कतिपय हामीले नै राखिदिएका हुन्छौँ। अब यो नेपाली टाइप गर्नबाट झ्याउ लाग्ने भएर मैले थोरै टाइप गरेर राखेँ आज चाहिँ, सकेसम्म म अन्य चाहिँ तपाईँको टाइप गरेर राखिन्छ, त्यो चाहिँ तपाईँले नोट गराउने, टिपोट गर्ने, लेख्दै गर्ने गर्नुभयो भने यो चाहिँ सकिहाल्छ है त साथीहरू। बाहिरबाट क्वेसन आउनु, सिलेबस त्यत्रो भास्ट पनि छैन, मैले कम्प्लिटली यो अहिले नयाँ सिलेबसलाई पनि एनालाइज गरेँ हैन। लगभग धेरैहरू यही मोडल क्वेसनमा नै तपाईँको लगभग 20% त सबै आइहाल्यो, यता आइहाल्यो। अब अरू हैन 10वटा मोडल क्वेसन सेकेन्ड पेपरको भयो भने त्यहाँभन्दा बाहिर नजाला, पास भइहाल्नुहुन्छ है। पास गर्ने हो, सेकेन्डमा पास गर्ने, फर्स्टमा नम्बर तान्ने, त्यति नै हो। ओके साथीहरू, see you again with next video, bye.